डरलाग्दा सर्पहरूको फुत्कारको हावाले जटा नै छ्यान्न ब्यान्न भएका, भर्खर काटिएको तात्तातो रगत चुहिरहेको मुण्डमाला धारण गरेका, रगत टप टप चुहिरहेको हात्तीको छाला ओढेका, भयानक अट्टहास गरेर हाँसिरहेका, खित्का छाडेर हाँसिरहेका, पार्वतीले पनि डराई डराई हेरिएको महादेवले तिमीहरूको रक्षा गरून्। त्यस्तै गरिकन माहेश्वर सम्प्रदाय, अनेक शैव सम्प्रदायहरू स्वतन्त्र रूपमा चलेका देखिन्छन् र त्यसमध्ये भगवान पशुपतिनाथलाई मूल केन्द्रको रूपमा मानेर 64 शिवलिङ्गको आरम्भ कुशेश्वर महादेव स्थानबाट सुरु हुन्छ भने त्यसले 64 शिवलिङ्गहरूको दर्शन पूजन गर्दै पशुपतिनाथमा पुगेर त्यसले पूर्णता प्राप्त गर्दछ। आशा जिन्दगीको एउटा महत्त्वपूर्ण पाटो आशा पनि हो। कसैले आश गरेका इच्छाहरू पुरा होलान् नहोलान्, सायद यसै कारण आशा गरे अनुसारको इच्छा पुरा गरिदिउन् भनेर हाम्रा पुर्खाहरूले प्राचीन कालदेखि नै दर्शन पूजन गर्दै आएका भक्तपुर सहरको दक्षिण पूर्व डाँडाको काखमा दुई नदीको सङ्गम त्रिवेणी पवित्र स्थलमा रहेको महादेव आशापुरी वा आशापुरेश्वर नामले प्रसिद्ध छन्। आशापुरी यो नामले पनि तत्समयमा त्यहाँ एउटा सहरी बस्ती थियो भन्ने कुरा हामी बुझ्न सक्दछौँ, किनभने पुरीले त्यही कुरालाई सम्झाउँछ। हाम्रा आशापुरेश्वर वा आशापुरी महादेवको प्राचीनतालाई फर्केर हेर्ने हो भने यसको काखैमा आसपासमा लिच्छवी कालमै वा भनौँ प्राचीन कालदेखि नै वा पूर्व प्राचीन कालदेखि नै प्रसिद्ध रहिआएका जस्तो डोलेश्वर, सिपारे महादेव, नेवार जनजीवनमा सिपारे महादेव नामले प्रसिद्ध छन्, अलाली महादेव वा भनौँ अनन्तलिङ्गेश्वर महादेव र त्यही केही काल अघि मात्रै हाम्रो अन्वेषणबाट पत्ता लाग्न आएको महेश्वर महादेव, त्यसै गरिकन त्यही परिसरमा अरू पनि महादेव मन्दिरहरू, महत्त्वपूर्ण शैव तीर्थस्थलहरू जुन 64 शिवलिङ्गको श्रेणीमा पनि पर्छन्, त्यसमध्येको एउटा आशापुरेश्वर वा आशापुरी महादेव हो। अभिलेखीय प्रमाणहरूतिर दृष्टि दिँदाखेरि त्यस समयमा भगवान शिवलाई अनेक स्वरूपहरूमा मान्ने तान्त्रिक स्वरूपका स्वतन्त्र शैव सम्प्रदायहरू प्रचलनमा आएका थिए, जस्तो मुण्ड श्रृङ्खलिक पाशुपत, श्रृङ्खलिक पाशुपत, सोम सिद्धान्त सम्प्रदाय, त्यस्तै गरिकन माहेश्वर सम्प्रदाय, अनेक शैव सम्प्रदायहरू स्वतन्त्र रूपमा चलेका देखिन्छन् र त्यसमध्ये भगवान पशुपतिनाथलाई मूल केन्द्रको रूपमा मानेर 64 शिवलिङ्गको आरम्भ कुशेश्वर महादेव स्थानबाट सुरु हुन्छ भने त्यसले 64 शिवलिङ्गहरूको दर्शन पूजन गर्दै पशुपतिनाथमा पुगेर त्यसले पूर्णता प्राप्त गर्दछ। त्यसमध्येमा काठमाडौँ उपत्यकामा वा भनौँ नेपाल मण्डलमा जति पनि प्राचीन प्रसिद्ध शैव तीर्थस्थलहरू छन्, ती शैव तीर्थस्थलहरू यो भक्तपुर सहरमा पनि छन् केही केही, जस्तो मङ्गलेश्वर महादेव त्यहाँ छ। भक्तपुर सहरदेखि दक्षिण पूर्वी भेगमा बढ्ता छन्। यसले त्यति बेला शिवलाई विभिन्न स्वरूपमा मान्ने स्वतन्त्र रूपका शैव सम्प्रदायहरूको प्रख्यात तीर्थस्थल नै त्यो भेगमा रहेको जानिन्छ। र त्यसै गरिकन हाम्रो आशापुरेश्वर महादेवको ठ्याक्कै पूर्वपट्टि साँगामा विकटेश्वर महादेव पनि छन्। अंशुवर्माको विकट रूपका महादेवको स्तुति वर्णन गरी राखिएको अभिलेख त्यहाँ छ। त्यो स्तुति वर्णनमा जुन रूपको महादेवको वर्णन छ, त्यो वर्णनले सम्भवतः आजभन्दा 1400 वर्ष अगाडिदेखि नै भगवान शान्त रूपका भगवान शिवको उग्र तान्त्रिक स्वरूपको विकट रूपका महादेव वा भनौँ भैरव, भयानक रूपका भैरवलाई मान्ने पुज्ने सम्प्रदाय प्रचलनमा थियो भन्ने कुरा त्यसमा देखिन्छ। जस्तो त्यो अभिलेखमा डरलाग्दा सर्पहरूको फुत्कारको हावाले जटा नै छ्यान्न ब्यान्न भएका, भर्खर काटिएको तात्तातो रगत चुहिरहेको मुण्डमाला धारण गरेका, रगत टप टप चुहिरहेको, हात्तीको छाला ओढेका, भयानक अट्टहास गरेर हाँसिरहेका, खित्का छाडेर हाँसिरहेका, पार्वतीले पनि डराई डराई हेरिएको महादेवले तिमीहरूको रक्षा गरून्। चान्चुने महादेव त होइनन् उनी, भयानक रूपका महादेव। यसले हामीलाई भैरव मतको आभास गराउँछ। त्यस्तै गरिकन सोम सिद्धान्त सम्प्रदाय भन्नाले शिवको शिरमा चन्द्रमा धारण गरेका महादेव, जस्तो त्यसको प्रत्यक्ष रूपमा बनेपा चण्डेश्वरी, चण्डेश्वरलाई हामी लिन सक्दछौँ। र यिनै महत्त्वपूर्ण शैव तीर्थस्थलहरूको पनि शीर्षमा हृदयस्थलमा रहेको हाम्रो आशापुरेश्वर महादेव हो। र यो आशापुरेश्वर महादेव त्यहाँ लिच्छवीकालका वरपरमा कुनै अभिलेखीय प्रमाणहरू नभए तापनि प्रकारान्तरमा यसको आसपासमा जति पनि प्राचीन शैव तीर्थस्थलहरू छन्, महादेवहरू छन्, तिनका आधारमा पनि यो हामी आशापुरेश्वर महादेव पूर्व प्राचीन कालदेखि नै यहाँको धार्मिक सामाजिक जीवनमा प्रसिद्ध रहिआएका प्रख्यात महादेव हुन्। आशा इच्छा पुरा गर्ने महादेव भएको हुनाले जनजीवनमा त्यस रूपमा उनी प्रसिद्ध भएको हुनाले उनी आशापुरेश्वर महादेवले प्रख्यात भए। र यहीँनिर एउटा अर्को महत्त्वपूर्ण कुरा के पनि जान्न सकिन्छ भने यी आशापुरेश्वर महादेव त्यही स्थानमा प्रतिस्थापित हुनुले पनि इतिहासको काल प्रवाहमा नेपाल मण्डल जसरी आर्थिक, धार्मिक, सामाजिक रूपले वैभवपूर्ण भयो, समृद्ध भयो, त्यसको एउटा महत्त्वपूर्ण श्रेय आशापुरेश्वर महादेव स्थापित महत्त्वपूर्ण प्राचीन मार्गलाई पनि जान्छ। त्यही मार्गमा खोलाको वा नदीको सङ्गम स्थलमा आशापुरेश्वर महादेव स्थापित छ। उपत्यका पस्ने चार मुख्य नाका भन्ज्याङहरूमध्ये एउटा महत्त्वपूर्ण नाका हामी त्यहाँ पनि पुरातत्वका दृष्टिले त्यहाँ पनि देख्न सक्दछौँ। र इतिहासको काल प्रवाहमा यहाँ जति पनि दक्षिणतिरबाट आए, लिच्छवीहरू आए, मल्लहरू आए, ब्रिजिकहरू आए, शाक्यहरू आए, कोलियहरू आए, जो जति यहाँ आए यहीँका भए र तिनीहरूको लागि पनि एउटा प्रेरणाको एउटा चाहिँ स्रोत हाम्रा आशापुरेश्वर महादेव नै हुन्। किन त्यो ठाउँमा नै महत्त्वपूर्ण नाकामा वा भन्ज्याङमा नै हाम्रा आशापुरेश्वर महादेव स्थापना भयो भन्ने कुरा त्यस आधारमा पनि त्यो स्थलगत अध्ययन गर्दा पनि थाहा हुन्छ। उपत्यकाको जति पनि आसपासमा छ, जस्तो अहिले काठमाडौँ, भक्तपुर, ललितपुर सहरहरू समृद्ध छन्, ती सहरहरू उति बेला थिएनन् र त्यति बेला अहिलेको यो आशापुरेश्वर महादेव रहेको परिसरमा हंसगृह द्रङ्ग नामको सहरी बस्ती आबाद रहेको थियो। र त्यसैको अझ पश्चिमतिर हामीहरूले जाने हो भने लेम्बटी द्रङ्ग, द्रङ्ग भनेको सहर हो, र त्यस्तै गरिकन थान्तुरी द्रङ्ग, सीता टिका द्रङ्ग, अस्ति भर्खर हामीहरूले पत्ता लगाएको अभिलेखमा पनि त्यहाँ थामखोप्रिङ द्रङ्ग भन्ने उल्लेख आएको छ। यसकारण उति बेला महत्त्वपूर्ण समृद्ध रूपका बस्तीहरू, सहरी रूपका बस्तीहरू थिए र अहिले ती ठाउँहरू उजाड एउटा गाउँ बस्तीको रूपमा मात्रै हामी देख्न सक्दछौँ।